यी बुढा गोरुहरूबाट जसले दाही गर्न सक्दैनन्, जोत्न सक्दैनन्, जसको काँधमा हलो नै छैन, हामी हलो बोकेर आएका छौँ, अब जोत्नुपर्छ भनेर आएका छौँ भने म जोत्छु, म फलाउँछु, म फुलाउँछु भन्नेलाई नेपाली जनताले साथ दिने कि नदिने? यिनीहरूको शरीरमा यति धेरै बोसो लागिसक्यो, यति धेरै मासु लागिसक्यो कि यिनीहरूको गर्दन यति धेरै ठुलो भइसक्यो कि अब यिनीहरूको शरीर गर्दनमा हलो अड्किँदैन, हलो आँट्दैन, के चाहिँ घाँटीको मासु नै छिलेर फाल्नुपर्छ यिनीहरूको।
होइन? ए ए
हेर्नुहोस् भने अर्को कुरो यिनीहरूले जोत्न पनि सक्दैन, किनभने कोही चाहिँ नि शरीरमा किडनी पनि किडनी नभएर बार बार किडनीको अपरेसन गराएर बसेका चाहिँ रोगीहरू छन्, होइन, पिण्ड रोगीहरू छन्। कोही चाहिँ नि तपाईँको चाहिँ मानसिक रूपमा बिरामी छन्, कोही चाहिँ तपाईँको हेर्नुहोस् बोल्न नसक्ने बिचरा, उहाँको बोली सुन्न उहाँ बुझ्न उहाँलाई नै धौधौ पर्छ, हामीहरूले के बुझ्दिने। कोही चाहिँ नि बर्खायाममा भ्यागुतो ट्वार ट्वार कराए जस्तो, त्यो के भन्छन् त्यो, त्यसको नाम माधव कुमार नेपाल के ठ्याक्कै मलाई चाहिँ भ्यागुतो जस्तो लाग्छ। यी नेता भनौँदाहरूलाई यी राजनैतिक दुर्व्यसनीबाट छुटाएर यिनीहरूलाई सामाजिक सुधार केन्द्रमा लगेर हाल्ने हाम्रो उद्देश्य हो।
यो नेताहरूलाई अब सामाजिक सुधार केन्द्रको आवश्यकता पर्यो।
त्यो नभइकन त यिनीहरूले गर्ने नै केही नै भएन, होइन र?
हजुर,
यिनीहरूलाई त सामाजिक सुधार केन्द्रको आवश्यकता भयो। यिनीहरूलाई चाहिँ यो रक्सीको लत थियो भने अर्को सुधार केन्द्र लैजाँदा हुन्थ्यो, ड्रग्सको लत थियो भने अर्को सुधार केन्द्र लिएर जाँदा हुन्थ्यो। यिनीहरू त हेर्नुहोस् यो राजनीतिको गर्वबाट यिनीहरू त त्यति बेलै तुहिए जति बेला यिनीहरूले हजारौँ जनताहरूलाई मारेर लासमाथि टेकेर कुर्सीमा बसे। म त यतिसम्म राजेन्द्र लिङ्गदेनज्यूलाई भेटेँ भने लेखेर दिन सक्छु, कुन सालको कति गते कति बजेर कति मिनट जाँदा उहाँले प्रधानमन्त्रीको शपथ खानुहुन्छ, योसम्म म लेखेर दिन सक्छु, यतिसम्म म लेखेर दिन सक्छु राजेन्द्र लिङ्गदेनज्यूलाई।
यतिसम्म भनिदिनुहुन्छ।
राजेन्द्र लिङ्गदेनको कुण्डली हेरिसकेका थिएँ, राप्रपा प्रवेश गर्नु पूर्व नै मैले हेरिसकेका थिएँ।
ए त्यसपछि यो शुभ सङ्केत, यो मान्छे असल छन्, अब चाहिँ म यहीँ बसेर
हो, मैले यो हेरेँ विशेष गरेर राजेन्द्र लिङ्गदेनले जनता ढाँट्दैछन् कि छैन। धर्मस्थानमा बृहस्पति स्वगृही भएर बसेको मान्छे हो। एकादशी स्थानमा बृहस्पति स्वगृही छ राजेन्द्र लिङ्गदेनको। लग्न सूर्य सिंह लग्नको मान्छे हुन्, बुधादित्य राजयोग छ लग्नमा, होइन, लग्नेश आफै लग्नमा आएर दिएका भने अन्य ग्रहहरू कति छन् के के छन् त्यो धेरै धेरै थोक छ। तर यति धर्मको कुरामा र जुन उनको वचनको कुरामा म चाहिँ पूर्ण रूपले ढुक्क छु। राजेन्द्र लिङ्गदेन यो देशको भविष्य हुन्, नेपाल आमाको मुहारमा हाँसो ल्याउने पात्र हुन् र मैले यही भन्दै आइराखेको छु, हिजो महाभारतको युद्ध हुन् भनेर भन्नुभयो। त्यस पश्चातमा मृकण्डु पुत्र मार्कण्डेय 16 वर्षको पुग्न लागेपछि सबै डराए, तर उहाँले यस्तो यस्तो नीतिको निर्माण गर्नुभयो जुन नीतिलाई पढेर रावण के बन्यो, रावण बन्यो। हेर्नु, र आज मैले देखेको छु मृकण्डु 16 वर्षको उमेरमा मर्ने, उनले मृत्युलाई आफ्नो कर्मले जिते, उनले सम्पूर्ण तान्त्रिक साधनादेखि लिएर दैविक साधनाहरू गरे र मलाई जहाँसम्म लाग्छ आजको राजेन्द्र लिङ्गदेन मृकण्डु पुत्र मार्कण्डेय भएर यो देशमा जन्मिएका छन् र यिनी पटक पटक मरेर बाँच्नु भनेको मार्कण्डेयले जसरी ज्योतिष विद्यामा विधामा तान्त्रिक विधामा आमूल परिवर्तन ल्याए जस्तै, सांस्कृतिक विधामा आमूल परिवर्तन ल्याए जस्तै राजेन्द्र लिङ्गदेनले पनि के गर्छन्, यो देशको राष्ट्रियताको विधामा, यो देशको धर्मको विधामा, यो देशको एउटा सपुतको विधामा उनी अब्बल नम्बरले अगाडि पर्नेछन्, अगाडि बस्नेछन्, अब्बल नम्बरले पास हुनेछन्। जनजाति पनि के हो, त्यही भगवान शिवकै अंश हो, सन्तान हो। त्यही किराँत धर्म राजेन्द्र लिङ्गदेनज्यूले मान्नुहुन्छ, होइन? उहाँले किराँत भगवान शङ्करजीको पूजा गर्नुहुन्छ किराँतेश्वर महादेवको रूपमा र उहाँलाई किराँतेश्वर महादेवको आशीर्वाद छ, पशुपतिनाथको आशीर्वाद छ। हेर्नुहोस् आजसम्म इतिहासमा जसले पशुपतिलाई सिद्ध्याउँछु भनेर कदम चाल्यो आफै स्वतः रूपमा सिद्धिएर गयो, प्रचण्ड सिद्धियो, बाबुराम सिद्धियो। जसले पशुपतिनाथलाई सिद्ध्याउँछु भनेर लागि परे तिनीहरू स्वतः रूपमा आफै सिद्धिएर गए। जसले सिद्ध्याउन सक्छ त्यसले बनाउन पनि सक्छ। खबरदार, संसारको सबैभन्दा ठुलो त्यो पशुपतिनाथले राजेन्द्र लिङ्गदेनको शिरमा हात राखिदिइसकेका छन्। समग्रमा नसोचेको उल्लेखनीय भयो भन्नुपर्छ मैले।
त्यो त 2 नम्बर क्षेत्रमै पर्छ होइन तपाईँको त्यो कार्यक्रम भएको स्थल?
हजुर हो,
अनि के छ त्यहाँ त्यो चुनावी प्रचार प्रसारको पोलिसी पनि केही भयो कि?
होइन यस्तो छ, पहिलो कुरो त मेरो पूर्व चाहिँ गृह जिल्ला हो, हेर्नुहोस् है, मतलब अहिले पनि गृह जिल्ला त हो, तर खास गरेर मेरो जहाँ जन्म भएको थियो त्यो ठाउँ हो मैले अहिले पुराण भनेको।
ए त्यो कार्यक्रम भनेको स्थल।
हजुर, अब हिजोसम्म म जहाँ के कसैको नजरमा ओझेलमा थिएँ भने मलाई प्लस पोइन्ट भएको छ यो कार्यक्रमले। मैले लगभग ओपनली नलुकाइकन भन्नुपर्दा 4-5 हजार भोट चाहिँ मैले मेरो तर्फ बनाएर आएको छु। यदि कोही बलात्कारी छ भनेदेखि हामी त्यसलाई सरकारमा बुझाएर सजाय दिने होइन, त्यसलाई त्यो क्षेत्रका जनतालाई बुझाएर जनताले सजाय दिन्छ।
नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। मैले भन्दै आएको छु, हामीले भन्दै आएका छौँ, सदा चाहिँ देशलाई केही गर्न चाहने व्यक्तिहरूको आवाज लिने कार्यक्रम अन्तर्गत हामीसँग यो चारौँपल्ट श्रद्धेय आदरणीय गुरु युवा पण्डित पुष्कर खतिवडाजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ गुरु यहाँलाई।
हजुर धन्यवाद।
पूर्व भ्रमण सकाएर आउनुभयो, एउटा विशेष धार्मिक कामले जानुभएको थियो।
हजुर
सुनाइदिनुहोस् न, चुनाव प्रचार प्रसार पनि भयो कि वा के खालको माहौल? एकदम हर्षित मुद्रामा हुनुहुन्छ।
होइन, म प्राय खुसी नै हुन्छु। जम्मा जम्मी दुख्ने भनेको देशको कारणले मात्रै दुख्ने हो, होइन भने शरीर र यो जीवन त के नै छ र, मरेर जाने जिन्दगी हो।
हाँसी खुसी नै बस्नु चाहिँ महानता हो। पूर्वको भ्रमणको कुरामा चाहिँ म विशेष गरेर यो 5-6 दिनको लागि गएको थिएँ। 17 गते पुग्यो, 19 गतेबाट मेरो झापाको बुद्ध शान्ति 7 सुनमाई भन्ने ठाउँमा विष्णु पुराणको आयोजना थियो। अब मैले सोचेको थिइनँ यति राम्रो हुन्छ, यति धेरै मलाई त्यहाँको चाहिँ नि बासिन्दाहरूले जनताले यति धेरै माया गरिदिनु हुँदो रहेछ, मैले सोचेको थिइनँ। टाढा टाढादेखिका, इभन मैले त सुने गाईघाटदेखिका मान्छेहरू पनि मलाई हेर्नको लागि सुनमाई पुग्नु भएको थियो अरे भन्ने मैले खबर सुने। उहाँहरूले आउनु पनि भयो, भेट्नु पनि भयो, कुरा पनि कानी पनि सामान्य गरे। टाढा टाढादेखिका एकदमै धेरै चाहिँ नि गाडी भाडा धेरै खर्च गरेर आउनुपर्ने ठाउँदेखिका मान्छेहरू आउनुभएको थियो। साथ सहयोग पनि राम्रै गर्नुभयो मन्दिरलाई। समग्रमा नसोचेको उल्लेखनीय भयो भन्नुपर्छ मैले पूर्वको यात्रा।
त्यो त 2 नम्बर क्षेत्रमै पर्छ होइन तपाईँको त्यो कार्यक्रम भएको स्थल?
हजुर हो,
अनि के छ त्यहाँ त्यो चुनावी प्रचार प्रसारको पोलिसी पनि केही भयो कि?
होइन यस्तो छ। पहिलो कुरो त मेरो पूर्व चाहिँ गृह जिल्ला हो, हेर्नुहोस् है, मतलब अहिले पनि गृह जिल्ला त हो, तर खास गरेर मेरो जहाँ जन्म भएको थियो त्यो ठाउँ हो मैले अहिले पुराण भनेको चाहिँ।
ए त्यो कार्यक्रम भनेको स्थल, हजुर।
हजुर, अब हिजोसम्म म जहाँ के कसैको नजरमा ओझेलमा थिएँ भने मलाई प्लस पोइन्ट भएको छ यो कार्यक्रमले कि मलाई धेरैजनाले चाहिँ नि पुष्कर खतिवडा को हो अथवा मिडियामा देख्नुभएको थियो, उहाँहरूले युट्युबमा देख्नुभएको थियो अथवा टिभीमा देख्नुभएको थियो अथवा भनौँ न सामाजिक सञ्जालमा उहाँहरूले मलाई देख्नुभएको थियो।
ओहो,
प्रत्यक्ष रूपमा मैले उहाँहरूको माझमा बसेर त्यति दिन बिताउँदाखेरि उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ। र चाहिँ मैले लगभग ओपनली नलुकाइकन भन्नुपर्दा 4-5 हजार भोट चाहिँ मैले मेरोतर्फ बनाएर आएको छु। हजुर
बधाई छ गुरु तपाईँलाई, किनभने तपाईँको बारेमा वीर गोर्खाली परिवारले पनि चाहिँ तपाईँलाई जिताउनलाई योगदान दिन्छ भनिराख्दाखेरि त्यो हाँसो ममा आयो, यसको लागि मैले माफी चाहेँ।
हजुर,
अनि आफ्नो पूर्व जन्मथलोमा गएर आफ्नै अग्रजहरूलाई पुराण सुनाएर चाहिँ धार्मिक एउटा वाचन गराउँदाखेरि के अप्ठ्यारो महसुस केही त्यस्तो केही?
नै अप्ठ्यारो त भएन, तर उहाँहरूको माया अनि बिदाईको बेलामा उहाँ त्यत्रा सयौँजना मेरा आमा बुवाहरू आएर अङ्गालो मारेर रोइदिँदाखेरि चाहिँ धेरै गाह्रो भएको थियो मलाई अन्तिम दिन चाहिँ।
ए
तर जे होस् मैले भने नि, मैले सोचेको पनि त्यति धेरै मान्छे भेला हुन्छन् भनेर त्यो ठाउँमा कसैले कल्पना पनि गरेको थिएन पहिलो कुरो त, किनभने त्यो एउटा सामान्य गाउँ हो होइन, त्यो हजारौँ मान्छे त्यहाँ हुनु भनेको 200-400 मान्छे हुन्छ नर्मल कुरा हो, तर हजारौँ मान्छे भेला हुनु, हजुरको चाहिँ त्यो ठाउँै नआँट्ने गरी मान्छे भेला हुनु अथवा उहाँहरूको माया पाउनु मेरो लागि साँच्चीकै एउटा अविस्मरणीय क्षण भयो। त्यो
ओके, भने अर्थ चुनावी प्रचार प्रसारको यो पुराण एउटा चुनावी प्रचार प्रसारको एउटा माध्यम पनि बन्यो, केही पोजिटिभ कुरा पक्कै आयो।
माध्यम साह्रै राम्रो, साह्रै राम्रो। मैले सुरुमै भनिसकेको थिएँ, म मेरो चाहिँ पहिलो विष्णु पुराण छ, म के को लागि लड्दैछु, राजालाई राजगद्दीमा बसाउनुपर्छ भनेर युद्ध लडिराखेको मान्छे।
अनि त्यो पुराण भनाउँदाखेरि त सबै राजा नै मान्ने भइहाल्यो नि,
अब र हामी राजालाई भगवान विष्णुको स्वरूप मान्छौँ र त्यही विष्णु पुराणको सुरुवातबाटै मैले चुनावी प्रचार प्रसारको काम पनि सुरु गरेँ र म बुधबार पुनश्च झापा जाँदैछु। अब विकास निर्माणका कामहरू जति पनि गर्नुपर्ने कुराहरू छन् म बुधबार झापा गएर, यही बुधबार झापा गएर त्यसपछि आफ्नो कार्यलाई अगाडि बढाएर अनि कसरी कन्सल्ट गरेर कहाँ कहाँ के के कुराको अभाव छ त्यो सम्पूर्ण कुरा बुझेर मैले गर्नुपर्ने कामहरू म अहिलेदेखि नै गर्न थाल्छु कि म नेपाली आमा बुवा दाजुभाइलाई यो बुझाउन चाहन्छु, मसँग नहुँदाखेरि नै मैले चुनाव लड्नु अगाडि नै म यति गरेर देखाउन सक्छु भने मलाई जब बुवा आमाले मेरा परिवारले मलाई सत्तामा पुर्याउनुहुन्छ अथवा चुनाव भोट दिएर मलाई जिताउनुहुन्छ, म यो देशको लागि के केसम्म गर्न सक्छु हैन, मेरो क्षेत्रको लागि। हेर्नु, मैले त पूर्ण रूपमा बार बार भन्दै आइराखेको छु, यदि कोही बलात्कारी छ भनेदेखि हामी त्यसलाई सरकारमा बुझाएर सजाय दिने होइन, त्यसलाई त्यो क्षेत्रका जनतालाई बुझाएर जनताले सजाय दिन्छन्। हामी त्यो कानुनको निर्माण गर्छौँ। हामी त्यस्तो कानुनको निर्माण गर्छौँ कि जहाँ कुनै पनि हिन्दू, एउटा हिन्दूको अक्षय कोषको हामी निर्माण गर्छौँ र त्यो हिन्दू अक्षय कोषबाट के हुन्छ भने प्रत्येक महिना एउटा हिन्दू परिवार जुनसुकै थरीको होस्, जुनसुकै जातिको होस्, हामीहरूलाई भएन, तर ऊ हिन्दू हुनु पर्यो, बस त्यति मात्रै। हिन्दू परिवार एउटालाई जो आफ्नो क्षेत्रको गरिब छन्, जसमा चाहिँ नि घाँस बाँस कपासको अभाव छ, उनीहरूलाई चाहिँ हामी जीवनस्तर सुधार्नको लागि हामी एउटा टोली गठन गरेर त्यो पनि काम गर्दैछौँ। 30वटा घर बनाएर त्यहाँ रहेका घरधुरविहीनलाई चाहिँ नि वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै गरेर ठुला ठुला सहर जस्तै बिर्तामोड भयो, बुधबारे भयो, भद्रपुर भयो, चन्द्रगढी हो, यी क्षेत्रमा चाहिँ नि फोहोरको डस्टबिनहरू, ठुल्ठुला डस्टबिनका साथसाथमा तपाईँको चाहिँ नगरपालिकालाई एक दुईवटा गाडी उपलब्ध पनि गराइदिने, फोहोर फ्याल्ने, त्यसको साथसाथमा सीसी क्यामेराहरू पनि जडान गरेर अनि त्यसपछि चाहिँ विकास निर्माणको कार्यलाई तीव्र रूपमा लिएर
यो सबै 2 नम्बर पर्छ। गुरुको भक्तजनहरूबाट यो सबै स्रोत जुटाइदिने।
बिल्कुलै त्यही जुटाइदिने। म आफ्नो तर्फबाट त कहाँबाट खर्च गरौँ हजुर होइन, तर मैले मेरा भक्तजनहरूलाई भनेको छु कि यस्तो काम गर्नुपर्छ, तिमीहरूले चाहिँ कमाएको छौ, दशांश दान गर, भगवानको नाममा दान गर, देशको लागि केही गर्ने समय आयो, अब तिमीहरूले नगरे कसले गर्छ भनेर मैले सयौँ मेरा भक्तजनहरूलाई भनिसकेपछि उहाँहरूले अवश्य पनि गुरुको यो काममा हामी साथ दिन्छौँ भनेर अहिलेदेखि उहाँहरूले सहयोग मलाई पठाउन थालिसक्नु भएको अवस्था छ।
राप्रपा पनि 2 नम्बर क्षेत्रबाट चाहिँ व्यापक प्रवेशको कुरा आएको छ। हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि गुरु सिङ्गो वडा र त्यो सिङ्गो वडाको टोल टोल गाउँ समाज सबै
हजुर हजुर
सर्लक्कै राप्रपामा प्रवेश गरेको भन्ने हामीले नै भिडियो बनाएको छौँ। त्यो भिडियो निकै भाइरल भएको छ।
हजुर।
कतिको खुसी हुनुहुन्छ यो कुरा सुनेर?
मैले बार बार यही भन्दै आइराखेको छु, यदि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ यो भ्रममा नपर्नुहोस् कि तपाईँ पार्टीको कार्यकर्ता हो। तपाईँ ढुक्क हुनुहोस् कि तपाईँ एक सचेत नागरिक हो। र यदि कोही सचेत नागरिक यो देशमा छ भने त्यति बेला अहिलेको अवस्थामा केवल राष्ट्रिय प्रजातन्त्र पार्टी रोज्छ। यदि पार्टीको झोले कार्यकर्ता बन्ने हो भनेदेखि काङ्ग्रेस, माओवादी, एमाले, अन्य के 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 क ख ग घ जातिका पार्टीहरू खोजेर हिँड्छ, जो चाहिँ नि बेलगाम छ, वास्तवमा जो चाहिँ नि राष्ट्र धर्म विपरीत छ, राष्ट्र कर्म विपरीत छ, राष्ट्रको हित विपरीत छ, त्यो पार्टीहरूलाई रोज्छ। त्यही भएर नेपाली बन्नुहोस्, सचेत नागरिक बन्नुहोस् र हलोमा भोट हाल्नै पर्छ, विकल्पै छैन। औचित यसको त अर्को तपाईँको चाहिँ नि भोट नहाले त देश बर्बाद भइसक्यो, बिकिसक्यो। हलोमा भोट हाल्नै पर्छ, एउटा भोट पनि बाहिर जानु हुँदैन। तर आजको दिनमा तपाईहरु सम्पूर्ण मैले अब के छाती ठोकेर भनेर हिँड्न सक्नु पर्यो भने म राष्ट्रिय प्रजातन्त्र पार्टीमा, राष्ट्रिय प्रजातन्त्र पार्टी नाम गरेको एउटा चाहिँ नि घरमा बस्ने सचेत नागरिक हुँ भनेर तपाईहरुले भन्न सक्नुपर्छ सम्पूर्ण नेपाली जनताले।
इलाम पनि पुग्नु भएको थियो यहाँ त?
म योपालि चाहिँ इलाम गइनँ, योपालि चाहिँ म गइनँ, तर अब चाहिँ नि इलाम एउटा कार्यक्रममा गएको थिएँ, म फिक्कल गएको थिएँ, फिक्कल गएको थिएँ हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेनज्यूसँग म फिक्कल गएको थिएँ।
ए इलाम फिक्कल पुग्नु भएको थियो, मैले भिडियो देखेरै सोधेको।
राम्रो भयो कार्यक्रम, माहौल धेरै राम्रो थियो।
तताउनु भएको थियो माहौल गुरुले त्यहाँ, मैले हेरिरहेको थिएँ।
हजुर सानो यसो छोटो आफ्नो यो धेरै ज्ञान त छैन तैपनि आफ्नो।
अब युवा हुनुहुन्छ, राजनीतिमा होमिनु भयो होइन, धर्ममा यति ख्याति प्राप्त गर्दै हुनुहुन्थ्यो, समाजसेवामा ख्याति प्राप्त गर्दै हुनुहुन्थ्यो, राजनीति मार्फत चाहिँ आफै अग्रज भएर देशलाई नै बनाउने अभियानमा लाग्नुभयो गुरु।
हजुर हजुर
टिनेजरबाट भर्खर माथि पुगेको युवा गुरु हुनुहुन्छ तपाईँ। नेपालका बुढा नेताहरूले नेपालका टिनेजरहरूलाई सही बाटो देखाएका छन् वा दुर्व्यसनमा फसाएका छन्, यी कुराहरू बारेमा तपाईँले के अध्ययन गर्नुभएको छ, केही भनिदिनुहोस् न प्लिज।
हेर्नुहोस्, आजसम्म हाम्रो नेपालका जति पनि जनता छन् नि, नेपालका जनताहरूलाई, नेपालका युवाहरूलाई हाम्रा यी ठुला ठुला पार्टीका नेताहरूले राजनैतिक दुर्व्यसनीमा यसरी फसाइदिए कि चाहेर पनि उनीहरू त्यो दुर्व्यसनीबाट हट्न सकिरहेको अवस्था छैन। यदि कुनै पनि घरमा एउटा छोरो दुर्व्यसनीमा लाग्छ अथवा छोरी मदिराको दुर्व्यसनीमा लाग्छ भनेदेखि त्यसलाई सुधार केन्द्रमा राख्न सकिन्छ, त्यसलाई सपार्न सकिन्छ, अथवा त्यो बिग्रिनै हाल्यो भने पनि त्यो एउटाको ज्यान जाला, एउटा परिवार बिग्रेला ज्यादा से ज्यादा। तर यदि युवा राजनैतिक दुर्व्यसनीमा लाग्यो भनेदेखि त्यो एउटा युवाले गर्दाखेरि पुरा समाजलाई दुर्व्यसनीमा फसाउँछ र समाज हुँदै देशलाई दुर्व्यसनीमा फसाउँछ, देशको भविष्यलाई धराशायी बनाउँछ। देशको भविष्यलाई सुनिश्चित र अक्षुण्ण राख्नको लागि अब युवाहरूले राजनैतिक दुर्व्यसनीबाट हट्न जरुरी छ। र यी जति पनि बुढा गोरुहरू छन्, यिनीहरू हलो बिनाका गोरु हुन्। यिनीहरूले खेतलाई राँटो मात्रै छोडेन, बाँझै राखे, माटोको शक्तिलाई मारे, उर्वर शक्तिलाई चाहिँ सिद्ध्याएर छोडे। अब यी बुढा गोरुहरूले खेत जोत्न सक्दैनन्। हामी हलो र हली बनेर आएका छौँ। अब नेपाली जनता, नेपाली युवाहरूले गोरु बन्न आवश्यक छ यो देशको बाँझोपन फुटाउनको लागि, यो देशलाई उर्वर बनाउनको लागि, यो देशमा पुनश्च एकचोटि वसन्तको प्रवाह गराउनका लागि अब एकपटक युवाहरूले हामीले गोरु बन्न जरुरी छ। र हलो राजेन्द्र लिङ्गदेनले बोकेर आफै हली बनेर आइसकेका छन्। जब राष्ट्रको एउटा चाहिँ नि जसले राष्ट्रलाई लिडिङ गर्छु भनेर एउटा लिडर हलो बोकेर हली बनेर आउँदैछ भने नेपाली जनताले कुनै पनि हालतमा गोरु बन्नै पर्छ, यो देशको निर्माणको लागि बन्नै पर्छ। किनभने हिजो त्यही जनता गोरु बनेर जोतेका कारणले गर्दा पृथ्वीनारायण शाहले यो देशलाई 2200-2400बाट एउटा सिङ्गो राष्ट्र बनाउन सफल भएका हुन्।
यो जुन काङ्ग्रेस एमाले माओवादीका यी नेताहरूलाई चाहिँ गुरुले गोरुको संज्ञा दिनुभएको,
यिनीहरू चाहिँ कस्तो भयो भने नजोत्ने गोरु, फटा गोरु, साँडे गोरु, साँडे भए।
त्यसो भए साँडे भयो नि, साँडे भयो यिनीहरू।
यी चाहिँ अर्काको भेटे जति बाली चुड्दै हिँड्ने, एउटा बाली खाने, नष्ट गर्ने, कुल्चिने, अगाडि कोही भेट्यो भने हानिहाल्ने, हिँड्ने, आफ्नो बाटो हिँड्ने, र तर उसलाई कसैको मतलब छैन।
बाली खाने, नष्ट गर्ने, कुर्चिने, ती सुत्ने, गडबडाउने, हानिहाल्ने। ए
त्यही भएर म के भन्छु भने अब यी हाम्रा नेता भनाउँदाहरूलाई सामाजिक सुधार केन्द्रमा लगेर हाल्नुपर्छ। नेपाली जनताले यिनीहरूलाई सामाजिक
यिनीहरू छाडा छाडा साँडे भए, छाडा गोरु भए, जो बदिया नगरेको साँडे भन्छ क्या।
हो
बदिया गऱ्यो भने गोरु कन्ट्रोलमा आउँछ होइन।
कन्ट्रोलमा आउँछ,
अब यिनीहरू यति बुढो भइसक्यो, अब बदिया गऱ्यो भने यिनीहरू मर्छन्।
मर्छन्।
यिनीहरूलाई सजिलै मारेर पुण्य कमाउनु पनि दिनु हुँदैन, पापमै रहन दिनुपर्छ।
यिनीहरू त कहाँ, यिनीहरू त्यति सजिलो कहाँ मर्छन् र हजुर? कुहिएर चोक्टा चोक्टा चाहिँ नि किरा फट्याङ्ग्राले लुची लुची खाएर पनि यिनीहरूको प्राण जाँदैन। त्यति पाप गरेका छन् यिनीहरूले। रगतले निम्त्याएको शासन हो यो। रगतले नुवा अहिलेसम्म त्यो रगतको टाटा मेटिएको छैन नेपाली जनताको छातीबाट, परिवारबाट। हेर्नुहोस्, म काभ्रेको लोकमार्ग हुँदै धेरै ठाउँमा कोभिडको समयमा औषधि बाँड्न हिँडेँ। त्यति बेला हिँड्दै गर्दाखेरि मैले हेरेँ त्यहाँ प्रत्येक घरमा एकजना शहीद मैले भेटेको छु। त्यस्तो ठाउँमा म पुगेको छु जहाँका जनताहरूले योगदान दिए, तर आज उनीहरू जहीँको तहीँ छन् र यिनीहरू आज सत्तामा बसेर राजा भएर शासन चलाएर खाइराखेका छन्। हेर्नुहोस्, त्यही भएर म भन्दैछु यिनीहरूलाई सामाजिक सुधार केन्द्रमा अब हाल्न आवश्यक छ। नेपाली जनताले यिनीहरूलाई सजाय दिनुपर्छ, नेपाल आमाले यिनीहरूलाई सजाय दिनुपर्छ। त्यसै पनि कोही चाहिँ नि अपुत्रो छन्, कोही चाहिँ धन भएर पनि सन्तानलाई आफ्नै सन्तान आफै मार्ने बाउहरू छन् राजनीतिमा। के कुरा गर्ने हजुर यिनीहरूको? आफ्नो राजनीतिको लागि, कुर्सीको लागि आफ्नै सन्तान मार्ने, आफ्नै सन्तानको हत्या गर्नेहरू हाम्रो देशमा छन्। जब उनीहरूले सत्ता र शासनको लागि आफ्नै सन्तान मार्न तयार हुन्छन् भने जनता के हो उनीहरूको लागि? उनीहरूलाई जनताको माया के?
यो नेताहरूलाई साँडे नै बनेर रहन दिने कि अब यसलाई कसरी तलाउने त गुरु, के छ उपाय यसको?
मैले हजुरलाई पहिला पनि भने हामीले अब सरसफाइ अभियान निकाल्नुपर्छ। यो जिम्मेवारी युवाको हातमा छ। यो जिम्मेवारी अब केवल युवाको हातमा छ, नेपाली जनताको हातमा छ। आज बुढाबुढीहरूलाई, बाबै आमैहरूलाई घर घरमा गएर कुनै चाहिँ चतारा धाम घुमाउन लिएर जाने, सप्तकोशी घुमाउन लिएर जाने एमाले सुरु गरिसक्यो। मेरो आफ्नै मामा घरकी हजुरआमा, मेरो मावलाकी हजुरआमा भन्दै हुनुहुन्थ्यो, एमाले त हामीलाई लगेर तीर्थ घुमाएर ल्याइसक्यो बाबु।
धर्मनिरपेक्ष ल्याउने प्रमुख मतियार पार्टीले तीर्थ घुमाएर ल्यायो,
हो, तीर्थ घुमाएर लिएर आइसके, तीर्थ घुमाएर लिएर आइसक्यो। एमाले त धेरै राम्रो पार्टी हो उहाँले भनिदिनु भयो। नबुझ्ने जनतालाई त हामीले बुझाउनु हो, चुनावको लागि, चुनाव जित्नको लागि।
चुनाव आउन लाग्यो अनि चुनावी स्टन्ट,
किनभने नेपालमा त युवाहरू जति त सबै विदेश छन्, आधी विदेश छन् होइन, आधी युवाहरू चाहिँ नि काठमाडौँ भाँसिएका छन्, गाउँमा अलिअलि युवाहरू बाँकी छन् हो।
पैसा उनीहरूसँग छ, तीर्थ घुमाउने।
अनि के गर्ने त? त्यसमध्ये पनि युवाहरू के छन्, प्राय गाउँघरका युवाहरू सबैलाई कार्यकर्ता बनाइदिएको छ, नेपाली जनता बन्न दिएको छैन। र उनीहरू पार्टीको झोला बोकेर हिँड्नमै चाहिँ फुर्सद छैन उनीहरूलाई होइन भने भोट आउने कसको माध्यमबाट? बुढाबुढीको माध्यमबाट, जो घरमा काम गर्न सक्दैनन्, वृद्ध भत्ता खाएर बसेका छन्।
गुरुहरूलाई ठुलो चुनौती हुने हो नि त। यहाँहरू चाहिँ अब धार्मिक कुरा गर्ने, तर उसले धर्मलाई चाहिँ भगवान्लाई भेटाउन नै लगिदिने केपी ओलीले।
होइन, यस्तो छ, हामी उहाँहरूलाई कुनै तीर्थमा वा या कुनै धाममा लिएर गएर उहाँहरूलाई प्रलोभन देखाएर उहाँहरूको भविष्य अन्धकार बनाउने उद्देश्यमा छैन। हामी के चाहन्छौँ,
तर त्यो पार्टीको पर्दाफास त गर्नु पर्यो नि गुरु।
बिल्कुलै हामी लागि परेका छौँ हजुर, एकदमै लागि परेका छौँ। आफ्नो आफ्नो क्षेत्रबाट यति धेरै लागि परेको छौँ। मैले यो पुराण हुँदाहुँदै पनि 2-3 ठाउँमा कार्यक्रम एटेन्ड गरेँ। आफ्नो वार्डका साथीहरूसँग परिचयात्मक कार्यक्रम भयो। मैले ल्याउने भावी चाहिँ नि अब म यसरी आउँदैछु, मलाई साथ सपोर्ट गर्नुपर्छ भनेर वार्डका वडाध्यक्ष, वडा सचिवहरूलाई पनि सबैलाई त्यहाँ समेटेर एउटा चाहिँ नि कार्यतालिका जस्तो निर्माण गरिएको छ। कुन कुन ठाउँमा के के अभाव छ सबै तपाईँहरूले मलाई चाहिँ नि एउटा लिस्ट बनाएर दिनुपर्छ हाम्रो क्षेत्रको भनेर प्रत्येक वार्ड वार्डमा त्यो पत्र पठाउने काम मैले गरिसकेको छु। मैले चाहिँ नि अनुमानित खर्चहरू पनि आकलन गरेर इन्जिनियरहरू बोलाएर त्यसमा लाग्ने खर्च, मैले गर्ने चाहिँ जति पनि भवन निर्माणका कामहरू छन् ती सबैमा लाग्ने खर्चहरूको पनि मैले एउटा आकलन मैले निर्माण गरिसकेको छु र म कसरी अगाडि बढ्दा राम्रो हुन्छ, मैले के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा पनि मैले एकदमै टोटली रूपमा जिउ ज्यान दिएर लागि परेको अवस्था छ यति बेला।
भनेपछि केपी ओलीहरूले तीर्थयात्रा लगायत तपाईँको राम नेपालमा जन्मेको वा रुद्राक्ष माला लगाएर केही प्रभाव पर्ने बेला छैन।
हो, हामी उहाँले के गर्नुभयो भने बाबा आमा हजुरबुवा हजुरआमाहरूलाई तीर्थ लगिदिनु भयो। हामी बाबा आमा हजुरबुवा हजुरआमाहरूलाई यो विश्वास दिलाएर आउँछौँ, यो दिलाउँदै आउँछौँ कि तपाईँ तीर्थ जानु पर्दैन, तपाईँको घरमै हामी तीर्थ ल्याइदिन्छौँ।
तपाईलाई चाहिने सेवा सुविधा हामी त्यहाँ ल्याइदिन्छौँ। तपाईको भगवान तपाईले हामी माझ पाउनुहुनेछ। यो देशको भविष्य फेर्ने अब जिम्मेवारी केवल युवाको मात्रै होइन, बाबै आमैको पनि हो।
ए
किनभने तपाईहरूलाई लक्षित गरेर यिनीहरूले बार बार हाम्रो धर्म बेचिराखेका छन्, हाम्रो धर्ममाथि कुठाराघात गरिराखेका छन्, हाम्रो धर्मलाई निरपेक्षताको नाम दिएर विदेशीहरूबाट डलर पचाएर हाम्रै देशको माटोलाई विदेशीको हातमा सुम्पिने यिनीहरूले दुष्प्रयास गरेका छन् भनेर हामी घर घरमा आउँदैछौँ। र विश्वास छ सम्पूर्ण मेरा हजुरबुवा हजुरआमा सबैजना बुवा आमा सबैले हाम्रो कुरालाई बुझ्नुहुनेछ। किनभने हामी कुनै पनि धर्म बेचुवा दलाल होइन, हामीलाई कुनै पनि इसाईको डलर खाएर धर्ममाथि राजनीति गर्नु छैन, धर्ममाथि कुठाराघात गर्नु छैन। बरु नभए एक रात भोकै सुतिन्छ, तर राष्ट्र र धर्मको लागि भने कदाचित पनि कुठाराघात गरिँदैन। राष्ट्र र धर्मको कुरामा 0.1% पनि हामी विश्वासघात गर्ने पक्षमा छैनौँ।
अनि गुरु, यो धर्म गरे भने स्वर्ग जान पाइन्छ भन्छन्, अनि पाप गरे भने चाहिँ नर्क गइन्छ भनेर हाम्रो धर्महरूमा प्रचार प्रसार छ। तर मैले के सुन्नमा म केमा विश्वास गर्छु भने तपाईँ असल हुनुहुन्छ नि, तपाईँले धर्म गर्नु भनेको यहीँ स्वर्ग बनाउनु हो के, स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ, त्यसमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई।
हो।
यसमा यहाँको भनाइ के हो?
अब यस्तो छ, यो त हामीलाई श्रीमद् भागवत महापुराणमा कपिल देवजी महाराजले आमा देवहुतीलाई यही कुरा भन्नुभएको छ। हे आमा, अत्र हि नरक स्वर्ग इति मात प्रचक्षते भनेर भन्नुभएको छ। स्वर्ग पनि यही छ, नर्क पनि यही छ। राम्रो काम गरे त्यसको प्रतिफल राम्रो हुन्छ, स्वर्ग यही भयो। नराम्रो काम गरे त्यसको प्रतिफल नराम्रो हुन्छ, नर्क यही भयो। हामीले चाहिँ नि घाँटीमा डोरी लगायौँ, त्यो त नर्क भयो नि त, हैन? हामीले घाँटीमा सिक्री लगायौँ, त्यो स्वर्ग भयो। फरक त लगाएकै त हो नि, है। हेर्नुहोस्, मैले यदि मनलागी गरेर हिँडेँ, मलाई चाहिँ नि जाँड रक्सी खाएँ, हैन, माछा मासु, म एउटा गुरु भएको नाताले, है, त्यो हजुरहरूले खानुहुन्छ त्यसमा आपत्ति छैन, तर म एउटा गुरु भएको नाताले यो भिडियो जसले हेर्दै हुनुहुन्छ, फेरि मैले खानेलाई हिंसा बिल्कुलै गरेको होइन, खानेले आफ्नो इच्छाको कुरो म रोक्दिनँ, तर सकेसम्म नखानु नै भन्छु म पनि भन्न चाहिँ, है।
होइन, हामी पनि खाँदैनौँ गुरु।
र यो लुगा लगाएर म मासु खान्छु, म रक्सी खान्छु, अनि म मनपरी गर्दै हिँड्छु, हैन, भने त्यो मेरो नारकीय जीवन होइन र। किनभने जुन आस्था यो कपडाले बोकेको छ, यो वस्त्रले बोकेको छ, कमसेकम मैले यो वस्त्रको धर्मलाई त पालन गर्नुपर्छ नि त, हैन। मैले आफूले आफूलाई भगवानको भक्त भन्दै गर्दाखेरि, म भगवानको एउटा याचक बन्दै गर्दाखेरि याचकमा हुनुपर्ने गुण त ममा हुनु पर्यो नि त। त्यो गुण ममा भएन, राक्षसको जस्तो गुण भइदियो भने त मैले स्वतः रूपमा यही नर्क देख्ने भएँ नि। जसरी आजको नेताहरूले यो देशको धर्मलाई नर्कतिर लिएर गइरहेछन्, उनीहरू आफू पनि नर्कको बास बसाइरहेका छन्। अचम्म के लाग्छ भने नि, अझै पनि यी नेताहरूको घमण्ड हेर्नुपर्छ के बा।
तपाईँको जुन पोजिसनमा जुन अवस्थामा अहिलेका नेताहरू छन् नि, प्रधानमन्त्री, मन्त्री, विभिन्न पद सबै कुरा, त्यही पदमा पापी मान्छे गएर त्यो पदलाई नर्क बनाइरहेछ।
बिल्कुलै त्यही नै हो।
गुरुहरूले चाहिँ त्यही पदमा गएर त्यही पद मार्फत देशलाई स्वर्ग बनाउने बाटोमा लाग्नुभयो।
हामी आजका युवाहरूलाई, यी नेता भनौँदाहरूलाई यी राजनैतिक दुर्व्यसनीबाट छुटाएर यिनीहरूलाई सामाजिक सुधार केन्द्रमा लगेर हाल्ने हाम्रो उद्देश्य हो।
ए, यो नेताहरूलाई अब सामाजिक सुधार केन्द्रको आवश्यकता पर्यो।
त्यो नभइकन त यिनीहरूले गर्ने नै केही नै भएनन् नि, होइन र?
हजुर।
यिनीहरूलाई त सामाजिक सुधार केन्द्रको आवश्यकता भयो। यिनीहरूलाई चाहिँ यो रक्सीको लत थियो भने अर्को सुधार केन्द्र लैजाँदा हुन्थ्यो, ड्रग्सको लत थियो भने अर्को सुधार केन्द्र लिएर जाँदा हुन्थ्यो। तर यिनीहरूलाई के भयो, सत्ता, शक्ति, सुरा, सुन्दरी भएभरको सबै जुन यिनीहरूलाई कुर्सीको चाहिँ नि मोह भयो, त्यो मोहले यिनीहरूलाई चाहिँ एउटा यस्तो लत लगाइदियो, यस्तो दुर्व्यसनीमा फसाइदियो कि यिनीहरू चाहेर पनि, मैले अघि नै भनिसकेँ, त्यो कुर्सीको लागि आफ्नै छोरा मारिदिन्छन्, मारेका छन् नेपालका नेताहरूले, आफ्नै परिवार मारिदिन्छन्। यो कस्तो दुर्व्यसनी होला सोच्नुहोस् त। कमसेकम रक्सी खाएर आएर एउटा जडियाले बुढी मात्रै कुट्छ, त्योभन्दा बढी उसले केही पनि गर्दैन, छिमेकीको डरले पनि केही गर्दैन। तर यिनीहरूलाई न त छिमेकीको डर, न नेपाली जनताको डर, न धर्मको डर, न त यो माटोको डर, हैन, आफू नेपाली भएकोमा नेपाली म तुहिन्छु कि भन्ने न डर। यिनीहरू त हेर्नुहोस्, यो राजनीतिको गर्वबाट यिनीहरू त त्यति बेलै तुहिए जति बेला यिनीहरूले हजारौँ जनताहरूलाई मारेर लासमाथि टेकेर कुर्सीमा बसे। हेर्नुहोस्, आज हिन्दू धर्मावलम्बीहरू हिन्दूको काँधमाथि टेकेर हिन्दुत्वको टाउकोमा प्रहार गरेर बेहोस बनाउन लागि परेका छन्। गति छाडा दुई चारजना भट्टराईहरू, भट्टराई जस्ताहरू दुई चारजना चाहिँ नि छन् खतिवडाहरू पनि। यी व्यक्तिहरूले यो देशलाई, यो देशको धर्मलाई आज हेर्नु न देशको अर्थतन्त्र के हालतमा पुग्यो है। हरियो बत्ती चाहिँ नि बलिसक्यो। अब हेर्नुहोस्, अब यो अब रेड रातो बत्ती बल्न मात्रै बाँकी छ भने यो देशलाई अब यी बुढा गोरुहरूबाट जसले दाही गर्न सक्दैनन्, जोत्न सक्दैनन्, जसको काँधमा हलो नै छैन, हामी हलो बोकेर आएका छौँ, अब जोत्नुपर्छ भनेर आएका छौँ भने म जोत्छु, म फलाउँछु, म फुलाउँछु भन्नेलाई नेपाली जनताले साथ दिने कि नदिने?
जनतालाई गोरु नबनाएर ती गद्दार नेताहरूलाई गोरु बनाएर पछाडिबाट चाहिँ त्यो दाई गर्ने मान्छे चाहिँ राजेन्द्र लिङ्गदेन र यहाँ जस्तो मान्छे भयो होइन?
यिनीहरूको शरीरमा यति धेरै बोसो लागिसक्यो, यति धेरै मासु लागिसक्यो कि यिनीहरूको गर्दन यति धेरै ठुलो भइसक्यो कि अब यिनीहरूको शरीर गर्दनमा हलो अड्किँदैन, हलो आँट्दैन, के चाहिँ घाँटीको मासु नै छिलेर फाल्नुपर्छ यिनीहरूको।
ए ए
हेर्नुहोस् भने अर्को कुरो यिनीहरूले जोत्न पनि सक्दैनन्, किनभने कोही चाहिँ नि शरीरमा किडनी पनि चाहिँ नि किडनी नभएर बार बार किडनीको अपरेसन गराएर बसेका चाहिँ रोगीहरू छन् होइन, पिण्ड रोगीहरू छन्। कोही चाहिँ नि तपाईँको चाहिँ मानसिक रूपमा बिरामी छन्, कोही चाहिँ तपाईँको हेर्नुहोस् बोल्न नसक्ने बिचरा, उहाँको बोली सुन्न उहाँ बुझ्न उहाँलाई नै धौधौ पर्छ, हामीहरूले के बुझ्दिने, त्यस्ता व्यक्तिहरू छन्। कोही चाहिँ नि बर्खायाममा भ्यागु त ट्वार ट्वार कराए जस्तो, त्यो के भन्छन् त्यो, त्यसको नाम माधव कुमार नेपाल के ठ्याक्कै मलाई चाहिँ भ्यागुतो जस्तो लाग्छ ती मान्छे। तिनले बोलेको चाहिँ नि बर्खामा भ्यागुतो बाहिर पानीबाट खेतबाट बाहिर निस्किन्छ के है, बाहिर निस्किन्छ, बाहिर निस्केर खेतमा बसेर ठुल्ठुलो भ्यागुतो ट्वार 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 गरेर कराउँछ। हो, मलाई चाहिँ यी भ्यागुतो कराएको भन्दा बढी केही पनि लाग्दैन।
यी सबै नेताहरू
अनि काम चाहिँ के क्या यिनीहरूको, यिनीहरूलाई हामीहरूले चाहिँ कर दिएर भत्ता खुवाएर राख्नुको कारण चाहिँ के, आवश्यकता के छ? अब यिनीहरूले राजेन्द्रजीले भनिरहनु भएको छ त 5 वर्षमा गरेनन्, 10 वर्षमा गरेनन्, शेरबहादुर देउवा 5-6 चोटि भइसक्यो होइन प्रधानमन्त्री, 5 चोटि।
पाँचचोटि
अनि पापा चाहिँ 25 वर्ष त उनको चाहिँ नि,
कतिपटक गर्नु, नेपाली जनताले यिनीहरूलाई कतिचोटि चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने भनेर बारम्बार उहाँले भन्नुभएको छ।
त्यही त कतिचोटि बनाउनु पर्छ वास्तवमा हो नि, सोच्नुहोस् न, बनाइदिनु पर्ने चाहिँ कतिचोटि।
उहाँको हरेक अभिव्यक्तिले चाहिँ यो देशले एउटा इतिहासमै पहिलो नेता पाए जस्तो भान हुने है जनतालाई।
मैले पनि त्यही महसुस गरेको छु। हेर्नुहोस्, र
भविष्यवाणी र यहाँको कुण्डली, राजेन्द्र लिङ्गदेनको कुण्डली हेर्नु भएको छ है यहाँले,
मैले हेरेको छु व्यक्तिगत रूपमा,
कतिको राम्रो शुभ सङ्केत पाउनुभएको छ यो मुलुकको लागि?
मैले बार बार यही भन्दै आइरहेको छु, राजेन्द्र लिङ्गदेन यो जुन जन्ममा प्रधानमन्त्री जन्मकै लागि हुनकै लागि जन्मेका हुन्, दुई तिनचोटि मरेर पनि प्रधानमन्त्री पदकै लागि बाँचेको हुन्, कि केवल प्रधानमन्त्री बन्नको लागि होइन, यो देशको मुहार फेर्नको लागि, नेपाल आमालाई हँसाउनको लागि बनिएका हुन्। र यही मैले पनि के पनि भनिरहेको छु भने राजेन्द्र लिङ्गदेन यो जन्ममा मात्रै होइन, पूर्व जन्ममा पनि कुनै न कुनै क्षेत्रका राजा नै थिए, यसमा दुई मतै छैन।
ए
किनभने कुण्डली विश्लेषण गर्दै जाँदाखेरि उनको ग्रहको प्रभावका कारणले उनी पूर्वजन्ममा केसम्म थिए भनेर एनालाइसिस गर्न सकिन्छ, आकलन गर्न सकिन्छ। त्यस आधारमा पनि ज्योतिषीय आधारद्वारा तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन पूर्वजन्ममा राजा नै थिए, यो कुरामा चाहिँ म ढुक्क छु। र
कुण्डली हेरिसकेपछि राप्रपा प्रवेश गर्नुभएको त होइन नि गुरु?
मैले राजेन्द्र लिङ्गदेनको कुण्डली हेरिसकेका थिएँ, राप्रपा प्रवेश गर्नु पूर्व नै मैले हेरिसकेका थिएँ।
ए त्यसपछि यो शुभ सङ्केत, यो मान्छे असल छन्, अब चाहिँ म यहीँ बसेर सँगै
हो, मैले यो हेरेँ, विशेष गरेर राजेन्द्र लिङ्गदेनले जनता ढाँड्दैछन् कि छैनन्। धर्मस्थानमा बृहस्पति स्वगृही भएर बसेको मान्छे हो, एकादश स्थानमा बृहस्पति स्वगृही छ राजेन्द्र लिङ्गदेनको।
हजुर हजुर
लग्न सूर्य सिंह लग्नको मान्छे हुन्, बुधादित्य राजयोग छ लग्नमा होइन, लग्नेश आफै लग्नमा आएर बसिरहेका छन् भने अन्य ग्रहहरू कति छन् के के छन् त्यो धेरै धेरै थोक छ।
हजुर।
तर यति धर्मको कुरामा र जुन उनको वचनको कुरामा म चाहिँ पूर्ण रूपले ढुक्क छु। राजेन्द्र लिङ्गदेन यो देशको भविष्य हुन्, नेपाल आमाको मुहारमा हाँसो ल्याउने सत्पात्र हुन्। र मैले यही भन्दै आइराखेको छु, हिजो महाभारतको युद्धमा हेर्नुहोस्, मृकण्डुका पुत्र जो मार्कण्डेय थिए, मृकण्डुका चाहिँ पुत्र नभइसके पछाडि उनकी पत्नीले जब गङ्गामा गएर तपस्या गरिन्, गङ्गामा गएर तपस्या गरेपछि भगवान शङ्करजीले आएर भन्नुभयो, हेर्नुहोस्, भगवान शङ्करजीले आएर भन्नुभयो तिमीलाई के दिउँ? उनले माताले माग्नुभयो मलाई छोरा चाहियो।
कस्तो छोरा दिउँ, दीर्घ आयु भएको रोगी छोरा सुस्त मनस्थितिको दिउँ कि 16 वर्ष आयु भएको चाहिँ नि विद्वान चाहिँ भयङ्कर छोरा दिउँ भनेर माग्दाखेरि उहाँले भन्नुभयो मलाई 16 वर्षकै आयु भएको दिनुहोस्, तर विद्वान हुन्, यो संसारलाई परिवर्तन गर्ने हुन् भनेर भन्नुभयो। त्यस पश्चातमा मृकण्डुपुत्र मार्कण्डेय 16 वर्षको पुग्न लागेपछि सबै डराए, तर उहाँले यस्तो यस्तो नीतिको निर्माण गर्नुभयो जुन नीतिलाई पढेर रावण के बन्यो, रावण बन्यो। हेर्नुहोस्, र आज मैले देखेको छु मृकण्डु 16 वर्षको उमेरमा मर्ने, उनले मृत्युलाई आफ्नो कर्मले जिते। उनले सम्पूर्ण तान्त्रिक साधनादेखि लिएर दैविक साधनाहरू गरे र मलाई जहाँसम्म लाग्छ आजको राजेन्द्र लिङ्गदेन मृकण्डु पुत्र मार्कण्डेय भएर यो देशमा जन्मिएका छन् र यिनी पटक पटक मरेर बाँच्नु भनेको मार्कण्डेयले जसरी ज्योतिष विधामा, तान्त्रिक विधामा आमूल परिवर्तन ल्याए जस्तै, सांस्कृतिक विधामा आमूल परिवर्तन ल्याए जस्तै राजेन्द्र लिङ्गदेनले पनि के गर्छन्, यो देशको राष्ट्रियताको विधामा, यो देशको धर्मको विधामा, यो देशको चाहिँ एउटा सपुतको विधामा उनी अब्बल नम्बरले अगाडि पर्नेछन्, अगाडि बस्नेछन्, अब्बल नम्बरले पास हुनेछन्। र म शुभकामना पनि दिन चाहन्छु। मैले यो समय धेरै देखेको पनि छैन, म फलोअपमा छु, म हेरिराखेको छु। जब जब राजेन्द्र लिङ्गदेन ज्यूको म अगाडि पुग्छु, हेर्नु चिना त म सामान्य रूपमा मात्रै हेर्ने हो, मैले विशेष म ध्यानबाट हेर्छु, आफ्नो ध्यानबाट आफ्नो देवताहरूलाई, इष्ट देवताहरूलाई डाकेर मैले विशेष गरेर मालाद्वारा मन्त्र जपेर हेर्ने हो कुनै पनि व्यक्तिको भविष्य हेर्दा। तर मैले अहिले यो कामलाई थोरै कम गरिदिएँ। किन कम गरिदिएँ भने म मेरो शरीरमा भएको शक्तिलाई अहिले कसैको चिना हेरेर, कसैको भविष्य हेरेर बर्बाद पार्न चाहन्न। कुनै न कुनै समय यो शक्तिको आवश्यकता पर्छ भनेर अहिले म शक्ति सञ्चयतिर लागेको छु। आफ्नो जुन भित्री शक्ति छ, आत्माको शक्ति छ, त्यसको सञ्चयमा लागेको छु। त्यही भएर म अहिले कुण्डलीको मार्फतद्वारा मात्रै म्याक्सिमम् हेर्ने गर्छु। र राजेन्द्र लिङ्गदेनको केसमा मैले प्रत्येकचोटि ध्यानमा बसेको बेला मैले उहाँलाई बिहान र बेलुका हेर्ने गरेको छु।
यो मुलुक राजेन्द्र लिङ्गदेन मार्फत बाँच्दैछ र बन्दैछ, यो देख्नु भएको छ,
यदि राजेन्द्र लिङ्गदेन हामीले सोचे जस्तो, मैले जुन उहाँको भविष्यवाणी देखेको छु त्यो मैले देखे जस्तो उहाँ अपत्यारिलो हिसाबले, नसोचेको हिसाबले राजनीतिमा चाहिँ प्रधानमन्त्रीको शपथ लिनुहुन्छ। र यतिसम्म म के ढुक्क बनाउन चाहन्छु भने आदरणीय राजेन्द्र लिङ्गदेनज्यूले, म त यतिसम्म राजेन्द्र लिङ्गदेनज्यूलाई भेटेँ भने लेखेर दिन सक्छु कुन सालको कति गते कति बजेर कति मिनट जाँदा उहाँले प्रधानमन्त्रीको शपथ खानुहुन्छ, योसम्म म लेखेर दिन सक्छु, यतिसम्म म लेखेर दिन सक्छु राजेन्द्र लिङ्गदेनज्यूलाई।
यतिसम्म भनिदिनुहुन्छ। बाफरे, अब यो म अहिले नै मिति सोधिहाल्दिनँ गुरु। नयाँ वर्ष आउँदैछ,
हजुर
नेपालीहरूको विक्रम सम्वत 2078 साल परिवर्तन भएर 2079 साल आउँदैछ। यहाँहरूले गर्दै गरेको भविष्यवाणीको दिन पनि नजिकै आइसक्यो। अब अहिले यहाँले भविष्यवाणी रोकेको अवस्था देखिन्छ, कतै पनि त्यो खालको सुनिँदैन विगत 1-2 महिनाले चाहिँ।
हो,
अब नयाँ वर्षमा नेपालको भविष्य के छ र राप्रपा र राजेन्द्र लिङ्गदेनको भविष्य के छ?
मैले धेरै केही पनि भन्न चाहन्न यो विषयमा, भविष्यवाणीतिर नजाउँ। नर्मल्ली रूपमा सबैले बुझ्ने लाटो हिसाबले म यो भन्न चाहन्छु, जबसम्म यो देशमा राजेन्द्र लिङ्गदेनको हातमा यो देश पर्दैन तबसम्म बाँदरको हातमा नरिवल नै भइरहेको छ यो देश। यिनीहरूले यो देशलाई चिन्न सकेनन्, यो माटोलाई चिन्न सकेनन्, यो माटोको शक्ति र यहाँको धरोहरहरूलाई चिन्न सकेनन्। जुन दिन राजेन्द्र लिङ्गदेन यो राज्यमा प्रधानमन्त्रीको शपथ खान्छन् र आफ्नो हातमा शासन लिन्छन्, त्यो दिनदेखि नेपालको भविष्य उज्जवल छ।
उहाँलाई साथ दिने त हाँगाहरू राम्रो हुनु पर्यो नि, तपाईँको दाहिने हात, देब्रे हात, पाखुरा चिन्नुपर्छ।
त्यो राजेन्द्र लिङ्गदेनज्यूले चिन्नुपर्छ, ती कुराहरू चिन्नुपर्छ।
त्यो एउटा दाहिने हात काँधमा काँध मिलाएर मुलुक बनाउने सवालमा लिङ्गदेनलाई साथ दिन तयार गुरु।
यदि मैले भनिगएँ नि, म एउटा धोती लगाउने बाहुन, एउटा जनजातिको छोराको अगाडि छाती थापेर हिँडिराखेको छु, यदि लाग्छ भने पहिला मलाई गोली लागोस् भनेर। हेर्नुहोस्, भगवान शिवले किराँत अवतार धारण गर्नुभयो। किराँत अवतार धारण गरिसके पछाडि किराँतीहरूले भगवानलाई किराँतेश्वर महादेवको रूपमा पूजा गर्न थाले। त्यो एउटा किराँती पनि भगवान हो, त्यो शिव पनि विष्णुकै अवतार हो, र किराँत पनि के हो, त्यो चाहिँ नि जनजाति पनि के हो, त्यही भगवान शिवकै अंश हो, सन्तान हो। त्यही किराँत धर्म राजेन्द्र लिङ्गदेनज्यूले मान्नुहुन्छ हैन। उहाँले किराँत भगवान शङ्करजीको पूजा गर्नुहुन्छ किराँतेश्वर महादेवको रूपमा, र उहाँलाई किराँतेश्वर महादेवको आशीर्वाद छ, पशुपतिनाथको आशीर्वाद छ। हेर्नुहोस्, आजसम्म इतिहासमा जसले पशुपतिलाई सिद्ध्याउँछु भनेर कदम चाल्यो त्यो आफै स्वतः रूपमा सिद्धिएर गयो। प्रचण्ड सिद्धियो, बाबुराम सिद्धियो, मैले जसले पशुपतिनाथलाई सिद्ध्याउँछु भनेर लागि परे तिनीहरू स्वतः रूपमा आफै सिद्धिएर गए। आज पशुपतिनाथलाई बचाउँछु भनेर यदि राजेन्द्र लिङ्गदेन जाँदैछन् भने जसले सिद्ध्याउन सक्छ त्यसले बनाउन पनि सक्छ। खबरदार, संसारको सबैभन्दा ठुलो शक्ति त्यो पशुपतिनाथले राजेन्द्र लिङ्गदेनको शिरमा हात राखिदिइसकेका छन्। अब कुनै पनि माइका लालले उनको शिरबाट त्यो पशुपतिनाथको हात हटाउन सक्दैनन् र जबसम्म पशुपतिनाथको त्यो कृपा र त्यो हात राजेन्द्र लिङ्गदेनको शिरमा छ, उनले साँच्चीकै नेपाल पशुपतिको भूमि हो भनेर विश्वलाई चिनाउनेछन्, सगरमाथाको भूमि हो भनेर विश्वलाई चिनाउनेछन्। हेर्नुहोस्, कालापानी र लिपुलेख भारतको मानचित्रमा छापियो, त्यही पनि नेपालीहरूको सहनशीलता त्यही माटो जस्तै अझै अडिग भएर अट्टल भएर बसिरहेको छ। सगरमाथा चीनको पौरख खण्डमा छापियो, त्यही पनि नेपालीहरूको घमण्ड त्यो सगरमाथा चाहिँ अझै अट्टल भएर अडिग रहिरहेको छ भने नेपालीहरूले लाज मान्नुपर्छ, यिनीहरूलाई घिन लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो। अझै पनि यिनै नेता, यिनै गद्दारहरूलाई भोट हाल्छु भनेर यिनीहरू लागि परिरहेका छन् भने यो देश बेच्ने नेताहरूको दोष होइन, नेपाली जनताहरूको दोष हो, जसले देश बेचुवाहरूलाई बार बार एप्रिसिएट गरेर उनलाई देश बेच भनेर सत्तामा पुर्याइरहेका छन्। त्यसैले म बिन्ती गर्न चाहन्छु, हात जोड्छु मेरा सम्पूर्ण नेपाली आमा, दाजुभाइ, दिदीबहिनी, अब राज्यले एउटा निकास खोजेको छ, तर त्यो निकास भनेको राजेन्द्र लिङ्गदेन नै हुन्। हामी आउँदैछौँ, म पनि आउँदैछु चुनावी माहौलमा। म बार बार यही भन्दै आइरहेको छु, आज म जसरी खुल्लम खुल्ला रूपमा जनताको माया पाएर मैले चाहिँ हजुरहरूको माझमा हिँडेर खाना खाएर हिँड्न सकिरहेको छु। चुनाव सकिएको भोलिपल्ट मलाई नेपाली जनताले आफ्ना आफ्ना घरमा बोलाएर मलाई एक एक छाक खाना खाइदिनको लागि अनुरोध गरून्। म त्यो नेता बन्न चाहन्छु, त्यो गुरु बन्न चाहन्छु, त्यसैले म राजनीतिमा आएको छु।
त्यही त, अब यो नेपाली जनतालाई एउटा जिम्मा दिउँ न गुरु, हामीलाई खाने बस्ने हाम्रो जीवन जिउने शैलीहरू अमेरिकाले दिनुपर्ने हो, भारतले दिनुपर्ने हो, चाइनाले दिनुपर्ने हो कि युरोपियन युनियनले दिनुपर्ने हो कि नेपाली जनताले दिनुपर्ने हो?
होइन,
किनभने जुन अवधारणा हामीले ल्याएका छौँ नि गुरुले, हामीले जनताले खुवाउनुपर्छ र जनताले नै चुनावी खर्च पनि दिनुपर्छ।
हेर्नुहोस्, हो,
जुन अवधारणा अगाडि एक भोट बराबर उल्टो 100 रुपियाँ चाहिँ भोटरले हामीलाई दिएर, जनताले दिएर चाहिँ जिताएर लगेपछि त हामीले गर्ने विकास मात्रै हो नि। यो धारणालाई अझै एकचोटि जागरुक गराइदिउँ न गुरु।
यदि तपाईँलाई मैले पैसा दिएर तपाईँले मलाई भोट दिँदै हुनुहुन्छ भने म तपाईँसँग भोट किनिराखेको छु। मैले किनेको चिजबाट मैले तपाईँलाई फाइदा दिनुपर्छ भन्ने आवश्यकता छैन। मैले किनिसकेपछि त्यो मेरो भयो, मैले जसरी चलाए पनि भयो, बेचे पनि भयो, राखे पनि भयो, खाए पनि भयो। मैले तपाईँलाई एउटा खसीको पैसा दिएँ, 15,000मा 20,000मा एउटा खसी किने, मैले घरमा ल्याएँ भने मैले त्यसलाई काटेर खाए पनि भयो, मैले त्यसलाई चाहिँ नि घरमा पालेर राखे पनि भयो, जङ्गलमा लगेर छोडे पनि भयो। र हेर्नुहोस्, याद राख्नुहोस्, यदि मैले तपाईँलाई पैसा खर्च गरेर यदि मैले चुनाव लड्नुपर्ने अवस्था आयो भने तपाईँले मलाई भ्रष्टाचार किन गरिस् भनेर सोध्ने तपाईँलाई अधिकार छैन, किनभने मैले तपाईँको भोट किनेको हुँ, मैले यो देश किनेको हुँ तपाईँको भोटको माध्यमद्वारा, त्यो अधिकार छैन। र म भन्दैछु, मैले तपाईँलाई किन्ने होइन, तपाईँले मलाई किन्नुहोस्, ताकि म तपाईँको ऋणी बनौँ। भ्रष्टाचार गरेर खानु अगाडि मैले सोचौँ साँच्चीकै म आमाको रगत खाँदैछु। आजका नेताहरू बार बार प्रत्येक पाइला पाइलामा आमाको रगत खाइराखेका छन्। हामी भन्दैछौँ आमाको रगत नखा, तँलाई आमाको रगतले पिरोल्छ। यिनीहरूलाई हामी सिकाइराखेका छौँ, ज्ञान दिइराखेका छौँ र यिनीहरू आफै स्वतः पतनको मार्गमा छन्, विनाशको मार्गमा छन् र यिनीहरू विनाश भएर एक दिन सकिन्छन्, त्यो मलाई विश्वास छ। आज हेर्नुहोस्, मैले मागिराखेको छु, मलाई प्रत्येक भोटरले 100-100 रुपियाँ चाहिँ दिनुपर्छ भनेर। हेर्नुहोस्,
किनभने प्रचार प्रसारमा र खटिन जाँदाखेरि त 100 रुपियाँ त आवश्यकता त थिएन, तर त्यो गइराख्दाखेरि एक्लै गएर पनि सबै घर वा भोटमा भ्याउन सक्ने अवस्था छैन।
थिएन। भोलि मैले भोलि नेपाली जनताको माया मलाई यति धेरै लागेर आओस् कि मैले मेरो भत्ता कटाएर नेपाली जनताको सेवाको लागि खर्च गर्न सकौँ।
होइन, जुन जनतालाई नेताले पैसा दिन्छन् नि, त्यो जनता नेताले किनेको हो, बुझ्नुभयो नि।
किनेको हो
यदि जुन नेतालाई जनताले पैसा दिन्छ नि, त्यो जनताले नेता किने, अब जनताले भन्न पाए कि अब विकास गर, किनकि तँलाई मैले किनेको छु,
नेता किने, उनीहरूले किने, उनीहरूले मलाई किने, अब उनीहरूले मलाई जसरी चलाए पनि भयो, जसरी चलाए पनि भयो, घरमा पालेर राखे पनि भयो, जङ्गलमा लगेर छोडे पनि भयो, काटेर खाए पनि भयो, त्यो नेपाली जनताको सम्पत्ति भए म।
चलाए पनि भयो।
त्यही त, तपाईँको खर्च भएन, अब तपाईँले गर्ने विकास हो।
हो,
यदि तपाईँले गर्नु भएन जनताले तपाईँलाई कारवाही पनि गर्न सक्ने तागत राखे नि, किनकि ऋण दिएको छ नि उनीहरूले।
राखे, बिल्कुलै राखे, हो हो,
अब यहाँ त नेताले जनतालाई पैसा खुवाएर, रक्सी मासु खुवाएर, सुरा सुन्दरीको एउटा व्यवस्था गरेर पैसा खुवाएर जितिसकेपछि त त्यो जनताले त्यो नेतालाई खबरदारी गर्ने बाटो पनि रहँदैन क्या, किनकि त्यो जनताको अभिमत भोट त त्यो नेताले पैसाले किनेको हुन्छ,
रहँदैन। पैसाले किनेको र आफूले किनेको चिजमा आफ्नो अधिकार हुन्छ, अरू कसैको हुँदैन।
आफ्नो अधिकार हुँदैन। जनतालाई यो सन्देश दिनु जरुरी छ है, होइन त?
हो हो हो,
र ती जनतालाई एउटा कुरो के पनि भनिदियो भने खाइदिनु सबै नेताको, उसले किन हलोमा हाल्नुहोस्, राम्रो मान्छेलाई हाल्नुहोस् न, राम्रो हलोले पनि फेरि राम्रा मान्छे मात्रै उठाओस् है।
तर भोट चाहिँ हलोमै हाल्नुहोस्। हो, राम्रो मान्छेलाई हाल्नुहोस्,
मेरो फेरि स्पष्ट मेरो भनाइ, मेरो आवाज हो, मेरो दमदार आवाज हो यो कि
उठाओस्। हो, हलोले अब जोत्न सक्ने गोरुलाई उठाउनुपर्छ।
जोत्न सक्ने गोरु
जोत्न सक्ने गोरु, निरोगी गोरु, हिम्मत भएको गोरु, अर्काको बाली चोरेर खाने गोरु होइन।
होइन,
जोतुन्जेल बरु भोकै जोत्ने, जोतिसकेपछि बरु अनि त्यसपछि जति मलाई मालिकले ल्याएर दिन्छ त्यो चाहिँ मजाले खाने भनेर त्यसरी जोत्ने गोरु चाहियो।
भोकै जोत्ने, मजाले खाने, मजाले खाने गोरु चाहियो,
र हलो हामी लिएर
गोरु चाहियो। राप्रपा राजेन्द्र लिङ्गदेन र पुष्कर गुरुहरूले यो अभियान सुरु गर्दै हुनुहुन्छ, विश्वास छ देश बनाऊ
हो, हामी बाँझो फुटाउने अभियानमा छौँ, हामी प्रकृतिको संरक्षण गर्ने अभियानमा छौँ, हामी अब हराभरा बनाउने अभियानमा छौँ, अब बसन्तलाई यहाँ बसन्तको पालुवालाई पलाउने अभियानमा हामी लागि परेका छौँ। अब यो अभियान हाम्रो साँच्चीकै राष्ट्र निर्माणको लागि हो। हामीले कतै 1% पनि हामीले राष्ट्रघात अथवा धर्मप्रतिको कुठाराघातलाई हामीले हाम्रो मनमा बोकेर हिँडेका छैनौँ। हामी मर्छौँ, हामी मर्न तयार छौँ, तर कुनै पनि हालतमा राष्ट्रप्रति कुठाराघात हामी जनताप्रति कुठाराघात हामी गर्दैनौँ,
गर्नुहुन्न र पार्टीका अध्यक्ष लगायत पार्टीका सदस्यलाई गर्न पनि दिनुहुन्न, दिँदैनौँ,
गर्न पनि दिँदैनौँ। यदि गर्छन् भने तिनीहरूलाई पनि सामाजिक सुधार केन्द्रमा हालिन्छ।
हालिन्छ। हस्, नयाँ वर्षको शुभकामना सहित यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरहरूलाई पनि नव वर्षको शुभकामना। सम्पूर्ण भिडियो हेर्ने मेरा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि नव वर्षको शुभकामना। नव वर्ष आएसँगै पुराना मान्छे पनि जाउन्, नयाँ मान्छेले समय चाहिँ अवसर पाउन् र नयाँ पुस्ता नयाँ पिँढीले यो देशलाई नयाँ उर्वर बनाएर लिएर जान सकुन्। तपाईँहरूको साथ मिलोस् भन्दै तपाईँहरू सम्पूर्ण मिडिया टिमलाई पनि नयाँ वर्षको शुभकामना भन्दै बिदा हुन्छु।
जय मातृभूमि।
नमस्कार, जय होस्।